2072 साल वैशाख 12 गतेको जुन एउटा त्यो विनाशकारी भूकम्प भयो, त्यो विनाशकारी भूकम्पले चाहिँ हाम्रो यो 3 नम्बर वडामा दुखेदै गयो। त्यसमा चाहिँ अब प्रायः सबैजनाको घरबार चाहिँ अब नहुने होइन, त्यसपछि यहाँका चाहिँ पूर्वाधारहरू खानेपानी सडकहरूलाई समेत त्यसले चाहिँ हानि नोक्सानी पुऱ्यायो। त्यो बेलामा त्यो 72 सालको भूकम्प गइसकेपछि कारितास नेपाल संस्था आउनुभयो र कारितास नेपाल संस्थाले चाहिँ सबै लगभग लगभग हाम्रो 550-55 घरधुरी त्यो छ हाम्रो 3 नम्बर वडामा, सबै क्षेत्रमा काम गर्नुभयो। तर अब अहिलेसम्म चाहिँ हामीले बिर्सिनै नसक्ने भने चाहिँ खानेपानी, त्यसपछि लगायत यहाँको के अरे सामुदायिक भवनहरू पनि बनाइदिनु भएको छ उहाँहरूले। त्यसपछि आएर प्रत्येक घरहरूको चाहिँ स्थायी रूपमा बसोबास गर्ने केही घरहरूको आवासहरू चाहिँ उहाँहरूले बनाइदिनु भएको छ।
वैशाख 12 गते भुइँचालो गयो अनि घर भत्कियो। घर भत्किएपछि बस्ने मेरो छाप्रो थियो, बस्न त्यो खासै बस्ने त उपायहरू त्यति भएन। अनि घर आइयो कामबाट घर आउँदाखेरि घर भत्किएको आएर छ, बस्ने उपायहरूलाई भएन। अनि त्यसपछि धेरै सहयोग भयो सर। अब हाम्रो घर भत्किएको घर अब हामीले बनाउनु नसक्ने अवस्था थियो। कारितास नेपालले चाहिँ हामीलाई बनाउनको लागि सबै कुरोको लागि धेरै सुविधाहरू दिनको लागि हामीलाई धेरै सहयोग गरिदिनु भयो। हामीले धेरै राम्रो सुविधा पायौँ कारितासबाट। त्यति बेला हरेक कुराको पशुपालनहरूलाई दिनुभयो, कृषिहरूलाई दिनुभयो, हामीले कृषि व्यवसाय गरेर खानलाई हामीलाई जीवन हुनको लागि पनि उहाँहरूले हामीलाई धेरै राम्रो सहयोग गरिदिनु भयो।
कारितासलाई म देख्न पाउँदा म धेरै धेरै खुसी छु कि यो अगाडिको बिल्डिङ जुन 6वटा कोठाको बिल्डिङ हाम्रो पक्ष यस्तो अवस्थामा हामीले प्राप्त गऱ्यौँ र त्यो भवन एकदमै राम्रो बनेको छ। अहिलेसम्म नै त्यो प्लेट त्यहीँ देखिन्छ, हामी सुरक्षित राखेका छौँ। र भवन बनिसकेपछि चाहिँ हामीले त एउटा जीवनै पाएको जस्तो भयो भौतिक सम्पन्नतामा 6वटा कोठाको बिल्डिङ बनाएको छ कारितासको सहयोगमा।
पहिला माटोको घर थियो, अनि त्यहाँबाट भूकम्प आएपछि अब त्यति समस्या भएन। पहिला अब अलिअलि थोरै भुइँचालो आउँदाखेरि पनि डर हुन्थ्यो माटोको घरमा हुँदाखेरि। अहिले चाहिँ अब त्यति डर हुँदैन भुइँचालो आए पनि। नानीहरूको बारेमा पनि ठिकै छ।
72 सालको भूकम्पले हाम्रो घरहरू सबै क्षति बनायो। क्षति बनाएपछि हामीलाई कारितास नेपाल आइदिएर हामीलाई ठुलो सहयोग गर्यो। कारितास नेपालले हाम्रो अहिले पक्की घरसम्म बनाइदिएको छ र हामीलाई जत्रै भूकम्प आए पनि हामी मजासँग बस्न र आफ्नो जीवन निर्वाह गर्न सहयोग पुगेको छ र कुनै हामीलाई त्यो दुविधा छैन। र अहिलेसम्म कारितास नेपालले हाम्रो यस पोखर्पालाई ठुलो सहयोग पुर्याएको महसुस गरेको छु।
अझ योभन्दा नि अझ धेरै अझ धुमधाम सहयोग गर्नुभयो। त्यतिखेरलाई मन्दिरै बनाएर ठिकै भयो, मुख मन्दिरै बनाएर ठिकै भयो।
भूकम्पले घर यो भत्कियो होइन, अनि हामीलाई कारितास नेपालले चाहिँ सेरोपातो वस्त्र दिनुभयो, छाप्रो हालेर बस्नु भनेर चाहिँ सेरोपातो वस्त्र दिनुभयो। पछाडि फेरि उहाँले चाहिँ हामीलाई त्यो घर निर्माणको लागि 3 लाख अनुदान दिनुभयो। टिस्टाको रूपमा होइन, त्यो टिस्टाबाट गृह वस्त्र दिनुभयो।